यो कति भयो?
कालीमाटी फलफूल तथा तरकारी बजारमा तरुल किन्दै गर्दा भेटिनुभयो वामदेव सिग्देल। मौसम अनुसार जे जति कन्दमूल उत्पादन हुन्छन् ती माघे संक्रान्तिका विशेष परिकार बन्छन्। सिग्देललाई कन्दमूल भनेपछि औधी मनपर्छ।
हाम्रो सांस्कृतिक सोसियो कल्चरल अब हाम्रो ब्याकग्राउन्डले पनि अब के हो होइन थाहा छैन। अब यो के भने अब यो चिसोलाई गर्म्याउनको लागि घिउ चाकु तरुल मिलाएर खाने चलन छ कि त्यही हो। हामी त्यो जुन रिचुअल छ त्यो मानिरहेछौँ, त्यही नै हो।
कालीमाटी तरकारी बजारमा पुस 20 गतेको दिनमा 5000 किलो सखरखण्ड र 27,390 किलो तरुल बिक्री भएको थियो। तर माघे संक्रान्तिको अघिल्लो दिन अर्थात् हिजो 48,600 किलो सखरखण्ड र 1,11,036 किलो तरुलको कारोबार भयो। एकजना व्यापारी रामकुमार महत्तो।
माग राम्रो छ, जस चिज हिसाबले माल ठिकै छ। छैन, ठिक छ।
माघे संक्रान्तिलाई विशेष रूपमा मनाइन्छ। यो दिन घिउ, चाकु र तरुल लगायतका विभिन्न परिकार खाने चलन छ, जसले बजारमा तरुलको कारोबार बढाउँछ। तर व्यापारीहरू यस वर्ष तरुलको मूल्य बढेको र कारोबार घटेको बताउँछन्। अघिल्ला वर्षहरूमा दिनकै 3 लाखको तरुल बेच्ने थोक व्यापारी विवेक जयसवाल यसपालि आधाले व्यापार घटेको बताउनुहुन्छ।
अहिले व्यापार भनेको तरुलको कुनै पनि छैन। जुन पहिला भाउ पाएको थियो यसपालि पाएको छैन। अब किन भन्नु पर्यो, सामान बढी भयो, मान्छे आएन, त्यही भएर पैसा पाएन। यही तपाईँको पोहोरको वर्ष जुन थियो राम्रो व्यापार गर्दाखेरिदेखि तपाईँको कमसेकम म्याक्सिमम् तपाईँको 3 गाडी 4 गाडी दिनकै बिक्थ्यो। यसपालि तपाईँको एक गाडी पनि बिकेको छैन।
तरुल र सखरखण्ड रेसादार खानेकुरा हुन्। यस्ता खानेकुराले शरीरमा क्यालोरी बढाउनुका साथै ताप पैदा गर्छन् अनि शरीरमा चिल्लो र बोसो जम्न दिँदैनन्। स्वास्थ्यका लागि लाभदायक मानिए पनि तरुलको व्यापार खस्किएको छ। खुद्रा व्यापारी छन्द प्रसाद सिलवाल।
कुनै वर्ष राम्रो व्यापार हुन्छ, सामान पनि सिद्धिन्छ सर्टेज भएर। कुनै वर्ष अब आएको आएकै गर्छ, पहिला सर्टेजको बनाउँछन् अनि सङ्क्रान्ति टाइममा एकैचोटि ओह्र्याउँछन् अनि महँगो ल्याउनेको बस्छ, सस्तो बेच्नेले बेचेर सक्छन् हिँड्छन्, त्यही हो।
यो वर्ष कस्तो छ त?
यो वर्ष पोहोरको तुलनामा डबल तेब्बर, कुनै सामानको भाउ डबल छ, कुनैको तेब्बर चौरल पनि भएको छ, त्यस्तो आइएको छ। त्यही त अब किन्नेहरूलाई भाउ अब पोहोरको हिसाबले पोहोर सस्तो खाएको तरुल भनेको चाहिँ अहिले डबल तेब्बर भएको छ। पोहोर महँगो खाएको तरुलको भाउ चाहिँ किन्दा चाहिँ महँगो छ, बेच्दा चाहिँ उही भाउ छ नर्मलै। पोहोरको हाम्रो खुद्रामा चाहिँ भाउ बढेको छैन।
गत वर्ष साउनदेखि पुससम्म 12,00,400 किलो सखरखण्ड र 2,02,225 किलो तरुल बिक्री भएको थियो, जुन यस वर्षको तुलनामा 25% धेरै हो। पवित्रा पराजुली, CIN, Kathmandu.